श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट 2082 सालभरिका लागि मकर राशिमा देवगुरु बृहस्पतिको प्रभाव कस्तो रहन्छ, म आज समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। देवगुरु बृहस्पति मकर राशिमा नीच हुन्छन्, कर्कट राशिमा उच्च हुन्छन्। देवगुरु बृहस्पति धनु राशि र मीन राशिका प्रतिनिधि र स्वामी हुनुहुन्छ। अब यो 2082 साल जेठ 1 गतेबाट गुरुले चाहिँ मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिलाई धन, सुख, समृद्धि, सफलता, विवाह, व्रतबन्ध, सन्तान, धर्म, कर्म, तीर्थ आदिको बारेमा अत्यन्त शुभ ग्रह र ज्ञान बुद्धिका कारक मान्ने गरिन्छ। र अब देवगुरु बृहस्पतिले यही जेठ 1 गतेबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मकर राशिका लागि षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। षष्ठौँ घरलाई रोग, ऋण, शत्रु आदिको घर मानिन्छ। यस्तो अवस्थामा चाहिँ व्यक्तिहरूले अलिकति मकर राशिका व्यक्तिले गुरुबाट अलिकति समाधानी चाहिँ अपनाउनु पर्छ। अन्य ग्रहहरूले शुभ फल दिन्छ। साढे सातीको दशा सिद्धिएको छ। यदि तपाईँले आफ्नो आलस्य छोड्नुभयो भने जीवनमा धेरै ठुलो प्रगतिहरू गरिने योगहरू छन्। तपाईँको यस्ता कुनै पनि समस्याको सामना गर्नुपर्ने छैन। बेकारको खर्च अलिकति जोगिनुपर्छ। तपाईँको लागि आलस्य छोड्नुपर्छ, विवादित विषय छोड्नुपर्छ। धेरै कामहरू कर्मबाट सफलता मिल्ने योगहरू रहेका छन्। आफ्नो जीवनबाट पूर्णतः तपाईँले सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, मानसिक शान्तिको लागि तपाईँको लागि अलिकति तनावको सामना गर्नुपर्ने स्थितिहरू, त्यस्ता ग्रहको योगहरू विशेष गरेर देखिएको छ। त्यसको लागि तपाईँ अलिकति बाहिर घुम्न फिर्न जाने आदि योगहरू पनि विशेष गरेर देखिएका छन् 2082 को लागि। विशेष गरेर यो कुरामा अलिकति फलो गरेर अगाडि बढ्नुहोला। र 2082 वर्षभरि नै देवगुरु बृहस्पतिको कृपाले मकर राशिका व्यक्तिहरूलाई षष्ठौँ भावमा, बाह्रौँ भावमा दृष्टि रहेको छ, द्वितीय भावमा रहेको छ भने तपाईँको लागि कर्मस्थानमा पनि रहेको छ। अलिकति मकर राशिलाई गुरुको फल त्यति राम्रो चाहिँ देखिएको छैन। यो गोचरले तपाईँको आफ्नो पीडा, नोकरीमा केही राम्रो भए तापनि स्वास्थ्य समस्याहरूको सामना गर्नुपर्ने, ग्यास्ट्रिक, पाचन क्रिया, तन्त्र साधना या कुनै नसासँग सम्बन्धित, कोलेस्ट्रोलसँग सम्बन्धित तपाईँको अलिकति खर्च बढ्ने विभिन्न कारणहरू रहेका छन्। सफलता अलिकति मिल्न कठिन देखिएको छ। विरोधीहरू, बाधाहरू, अवरोधहरू उत्पन्न गर्न सक्छन्। र यो महिनाभरि तपाईँको लागि देवगुरु बृहस्पतिको कृपाले हेर्ने हो भने तपाईँको सप्तम भावमा प्रवेश गर्दाखेरि तपाईँमाथि केही विजय, आर्थिक समृद्धि, जीवनसाथीको सहयोगहरू, वैवाहिक जीवनमा केही प्रगति, अभावितहरूका लागि, विवाहितहरूका लागि जीवनसाथी भरपूर सहयोगहरू, कार्यहरू, निर्माणहरू, व्यापार व्यवसाय, पदोन्नति, प्रबल बलको योगहरू आदि वक्री अवस्थामा बृहस्पतिले रहँदाखेरि केही स्वास्थ्यमा पनि समस्या मकर राशिको विषयलाई हेर्दाखेरि त्यति राम्रो छैन। अब अन्य ग्रहको प्रभावले चाहिँ तपाईँको लागि केही परिवर्तन चाहिँ हुनसक्छ। मकर राशिका लागि यो वर्ष शनि, राहु, केतु, अब साढे सातीको दशा त सकियो, अन्य ग्रहहरूले तपाईँलाई मध्य स्थिति फल चाहिँ प्रदान गरेका छन्, भाग्यमा सुधार गरेका छन्। सन्तान, शिक्षा र समयको धन सम्पत्ति कमाउने बाटाहरू अन्य ग्रहहरूले खुलेका छन्, सहयोगहरू प्राप्ति हुन्छ। साढे सातीको दशाबाट मुक्ति प्राप्त गरेर लाभ, उन्नति, प्रगति, बढोत्तरीको धर्म, अनुष्ठान आदि विषयहरूमा तपाईँको लागि शुभ योगहरू बनाएका छन् भने वर्षभरि नै यो गोचर तपाईँको लागि शुभ रहनेछ। तपाईँको ऋण, शत्रुहरू आदिबाट मुक्ति पाउनुहुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ। यस समयमा तपाईँले गरेका कार्यहरू सम्पन्न हुनेछन्। र 2082 साल यही असोज महिनाबाट देवगुरु बृहस्पति वक्री भएर तपाईँको कर्कट राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि रोगहरूलाई थोरै नियन्त्रण गर्ने काम त गर्छन् र केही नयाँ मित्रहरू वृद्धि हुन सक्छन् र तपाईँको केही दूरी यात्राहरू योग बनेको छ। तपाईँको गुरुको गोचरले उत्तम लाभकारी सिद्धि योग बनेको छ। शनिको गोचरले गर्दाखेरि तपाईँको केही अर्को अनुभूति, प्रेम या समर्पण भाव, लेनदेनको विषयहरू विशेष गरेर समाधानी मौखिक रूपमा नियम नियमित रूपमा राखेर अगाडि बढ्नुहोस्, प्रभावकारी नै हुन्छ। तपाईँको रिसलाई नियन्त्रण गर्नुहोस्। पारिवारिक संयुक्त भिन्नताका योगहरू धेरै देखिएका छन्। सेयर, सट्टा, लटरी, जुवा तासबाट लाभ धन कमाउने अवसरहरू, आर्थिक उन्नतिका कारणहरू बन्न सक्छन्। अतिरिक्त तपाईँको पैसा कमाउने योगहरू बनेको छ। बाहिर खोज, अदालत तपाईँको परिवर्तनका योगहरू रहेका छन् र स्वास्थ्यमा अलिकति बाधाहरू रहन सक्छ। शिष्टाचारको पालना गरेर अगाडि बढ्नुहोस्। तपाईँले शनि गुरुको कृपा शुभ रहनेछ भने तपाईँको लागि समस्याहरू हल भएर जानेछन्। लगभग धेरै नै पोजिटिभ छ अन्य ग्रहका कारणले। अब मकर राशिका व्यक्तिहरूलाई शनिले पनि छोटो दूरीको, लामो दूरीको यात्राहरू गराउने, व्यापारमा वृद्धि गराउने, उन्नति गराउने, यसरी व्यक्तिहरूलाई साढे सातीको दशाबाट राहत पाउनु भएको छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हट्ने योगहरू शनिका कारणले देखिन्छन्। अड्किएको पैसाहरू फिर्ता हुने, फसेको पैसाहरू पाउन सक्ने योगहरू, नयाँ नयाँ कारोबारहरू सुरुवात गर्न सक्ने, बिग्रेको कामहरू पुरा हुन सक्ने, प्रियजनको सहयोगहरू, स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा ठुलोभन्दा ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर पाउन सक्नुहुन्छ। त्यस्तो कुनै पनि प्रभावहरू खासै देखिएको छैन।
मकर राशिका व्यक्तिहरूलाई जीवनको परिवर्तनको अनुभूति र शासन तपाईँको लागि सामान्यत रूपबाट खुसीका योगहरू आदि दाजुभाइ दिदीबहिनी आफन्तजनहरूबाट पनि तपाईँले धेरै कुराहरूमा पोजिटिभ एनर्जीहरू नै हासिल गर्न सक्नुहुन्छ। मकर राशिका व्यक्तिलाई यो वर्ष शनिको गोचर भने अनुकूल छ, शत्रुनाशक योग बनेको छ, सुखको वृद्धि बनेको छ। उद्योग धन्दा, होटल व्यवसाय, कर्मचारी, सरकारी क्षेत्रहरू, विभिन्न लेखापढी आदिबाट पनि सफलता मिल्ने, साथीभाइको सहयोगहरू प्राप्ति गर्ने, दीर्घकालीन रोगबाट राहत मिल्ने, राहु केतु जस्तो प्रतिकूल ग्रहको गोचर तपाईँको लागि यस क्षेत्रमा शुभ रहेको देखिन्छ। बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हट्दै जानेछन् र तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम यही बेलामा तपाईँले हासिल गर्न सक्नुहुनेछ भन्ने कुराहरू ग्रह र गोचरले देखाइरहेको छ। मकर राशिका व्यक्तिहरूलाई यो जीवनमा चाहिँ गुरुले चाहिँ त्यति राम्रो फल दिन सकेन भने अन्य जस्तै शनिले, अन्य शुक्रले, यी ग्रहहरूले तपाईँलाई चाहिँ अत्यन्त शुभ र एउटा नयाँ जीवनमा चाहिँ प्रवेश गर्ने पदोन्नतिको योगहरू र विदेश साहित्यहरू जुडेको छ। दिन प्रतिदिन तपाईँको शुभ रहेको छ। अनुकूल भौतिक सुख सुविधाहरू बढ्नेछन्, नयाँ नयाँ कर्महरू, अवसरहरू प्राप्ति हुनेछन्, ठेक्काबाट लाभ उठाउन सक्नुहुन्छ, सवारी साधनको योगहरू छ। अनुरूप तपाईँले काम कर्म जेठ तपाईँको लागि यही भित्रमा ठुल्ठुला कार्यहरू हुन सक्छन्। पढाइ विषयहरू पनि राम्रो छ। ईर्ष्या राख्ने शत्रुहरू चाहिँ अलिकति कम भएर जान्छन् हजुरको लागि। उच्च मान सम्मान, व्यापार व्यवसाय तपाईँको लागि व्यापार व्यवसाय वाद विवादबाट पनि मुक्ति प्राप्त गरेर तपाईँले शुभ फलको प्राप्ति, अवसरहरू, राम्रा योगहरू, ग्रहको पूजा आदि आराधना गरेर अगाडि बढ्नुहोस्। छरछिमेकी आफन्तजनहरूबाट पनि तपाईँले सहयोग पाउन सक्ने योगहरू मकर राशिलाई देखिन्छ। मकर राशिको लागि त्यस्तो नराम्रो प्रभावहरू, बाधाहरू, अवरोधहरू कुनै पनि देखिँदैनन्, किनकि मकर राशिको व्यक्तिहरूका लागि यो गोचर वर्षभरि नै लगभग गुरुको कृपा बाहेक अरू गुरुको गोचर बाहेक अन्य ग्रहहरूको वर्षभरि नै शुभ रहनेछ। पञ्चम गुरु, तृतीय शनि, राहुको अनुकूल भाग्य बलियो, शैक्षिक क्षेत्रहरू सुधारहरू हुँदै, सम्बन्ध तपाईँका लागि राम्रो हुँदै, मनोबलको वृद्धि, धार्मिक कार्यहरूमा रुचि हुँदै, व्यापार व्यवसायहरू छात्रवृत्ति हासिल गर्न सकिने आदि नोकरी व्यापार व्यवसायहरू जति पनि छन् समस्याहरू हटेर जाने, कायम हुन सक्ने योगहरू छन्। र केतुको प्रतिकूल पनि तपाईँको लागि प्रेम सङ्गतमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। शङ्का वाद विवादमा नरहनु होला, व्यक्तिगतबाट धोका हुन सक्छ। धेरै समस्याहरूलाई मिलाएर अगाडि बढ्नुपर्नेछ भने राजनीतिक कामहरू, कर्महरू चारै दिशातिर तपाईँको लागि राम्रो भएर जान्छ। सम्बन्ध सुधार भएर जानेछन्, आकर्षणको केन्द्र बनेको छ, सकारात्मक दृष्टिको योगहरू बनेको छ। ओम श्री हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। यो मकर राशिका व्यक्तिहरूलाई अत्यन्तै शुभ र अत्यन्त राम्रो प्रतिफल।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।